विशेष गरेर लोकसेवासँग सम्बन्धित समसामयिक अति नै महत्त्वपूर्ण हुने भएको कारणले हामी समसामयिक विषयवस्तुमा अत्यन्तै अपडेट भइरहनु पर्ने देखिन्छ। समसामयिक विषयवस्तुको क्षेत्र अलि व्यापक पनि छ। प्रत्येक दिन लोकसेवा आयोगले लिइने इक्जामहरूमा लगभग लगभग प्रत्येक दिन जस्तो समसामयिक विषयवस्तुहरू बनिरहेका हुन्छन् हाम्रो लागि, जुन हामीले अध्ययन गरिरहेका हुन्छौँ ती विषयवस्तुहरूको लागि हरेक दिन सानो सानो घटनाहरू पनि समसामयिक विषयहरू बनिरहेका हुन्छन्। कतिपय समसामयिक विषयहरू वस्तुहरू हामीलाई स्वयंलाई पनि अध्ययन गर्दा गर्दै पनि थाहा हुँदैन। त्यसकारण तपाईँहरूले यस श्रृङ्खलामा आजका एक हप्ताभरि भएका समसामयिक विषयवस्तुको बारेमा जानकारी गराउन गइरहेको छु। आज हामी समसामयिक विषय यो एक हप्ताभरि, एक हप्ता 10 दिन जतिमा भएको समसामयिक विषयवस्तुहरूको बारेमा छलफल गर्छौँ। त्यसमा के के विषयवस्तुहरू हुन्छ, के के विषयवस्तुहरू आउँछ भन्ने कुरामा हामी सरसर्ती जान्छौँ। अरू खासै त्यस्तो विस्तृत रूपमा त छैन। यसै पहिले समसामयिक विषयमा तपाईँहरूलाई के जानकारी गराइन्छ भन्दाखेरि प्रधानमन्त्री, यहाँ प्रधानमन्त्री हो, यहाँ प्रधानमन्त्री भएछ होइन। प्रधानमन्त्री कार्यालय 2081 भदौ 16 गतेदेखि एउटा पिपल्स लाइब्रेरी भन्ने सञ्चालन भएको छ। पिपल्स लाइब्रेरी भन्ने सञ्चालन भएको छ। यो यसमा चाहिँ अब यो पिपल्स लाइब्रेरी यो भदौ 16 गतेदेखि एउटा कण्ठ गर्नुपर्ने थियो। भदौ 16 गतेदेखि सिंहदरबारमा, प्रधानमन्त्री कार्यालय सिंहदरबारमा के सुरु भएको छ त भन्दाखेरि पिपल्स लाइब्रेरी सञ्चालन भएको छ है। अर्को छ, अर्को समसामयिक विषयवस्तुमा तपाईँहरूको राष्ट्रिय बाल दिवस 2081 को नारा। धेरै लोकसेवाको इक्जामहरूमा यो नाराहरू भन्ने चाहिँ अलि नाराहरू चाहिँ बढी सोधेको पाइन्छ। यो नाराहरू सोध्ने भएको कारणले तपाईँहरूलाई यो नारा ल्याएको छ। राष्ट्रिय बाल दिवस 2081 को नारा के रहेको छ भन्दा बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी भन्ने चाहिँ नारा रहेको छ। राष्ट्रिय बाल दिवस 2081 को नारा बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी भन्ने रहेको छ। यो कुरा याद गर्नुहोला। यसै गरी अर्को छ, अर्को के छ भन्दाखेरि पेरिस पारा ओलम्पिक निकै व्यापक भएको छ। यो पेरिस पारा ओलम्पिकको, पेरिस पारा ओलम्पिक 2024 मा है, पेरिस पारा ओलम्पिक 2024 मा ऐतिहासिक कांस्य पदक दिलाएकी तेक्वान्दो खेलाडी पलेसा गोवर्धनलाई सरकारबाट 65 लाख रुपियाँ यसलाई पुरस्कार दिने पाउने भएकी छन्। यिनले पारा ओलम्पिकमा कांस्य पदक जितेकी छन्। सरकारले अन्तर्राष्ट्रिय पदक जित्ने खेलाडीहरूलाई पुरस्कार दिने भन्ने निर्णय गरेको थियो। त्यसै स्वरूप उनीहरूले चाहिँ तेक्वान्दो खेलाडी पलेसा गोवर्धनले चाहिँ पाएकी छन्। र यसै गरेर अर्को छ यही पेरिस पारा ओलम्पिक 2024 मा नेपाललाई अन्तर्राष्ट्रिय पदक दिलाउने पहिलो खेलाडी पनि पलेसा गोवर्धन। यहाँ यो अर्कै भएछ, यो गोवर्धन हो, यसमा यो गोवर्धन हो है, गोवर्धन भन्ने हो, यो गोवर्धन भन्ने हो, यहाँ मिस्टेक भएको छ। गोवर्धन दिलाउने पहिलो महिला खेलाडी, पहिलो खेलाडी पनि बनेकी छन्। पेरिस पारा ओलम्पिक 2024 मा नेपाललाई अन्तर्राष्ट्रिय पदक दिलाउने पहिलो खेलाडी चाहिँ को हुन् त भन्दाखेरि पलेसा गोवर्धन नै बनेकी छन्। यसै गरेर अर्को समसामयिक विषयवस्तुमा तपाईँहरूलाई के छ भन्नुहुन्छ भने अर्को विषयवस्तु छ 2080 को 2000 यो मदन पुरस्कार एक वर्ष अगाडि दिने चलन छ। यो एक वर्ष अगाडि दिने प्रचलन रहेको छ। त्यसकारण यो 2080 को मदन पुरस्कार 2081 मा वितरण गर्ने प्रचलन रहेको छ। यही प्रचलन स्वरूप 2080 को मदन पुरस्कार मोहन मैनालीको मुकामको रणमैदानलाई भन्ने रणमैदान कृतिलाई दिएको छ। मुकामको रणमैदान कृतिलाई के दिएको छ त भन्दाखेरि मदन पुरस्कार दिएको छ। मदन पुरस्कार विजेता गर्ने मोहन मैनाली हुन्। यो धेरै लोकसेवामा सोध्ने एकदमै मदन पुरस्कारको बारेमा समसामयिक विषयमा सोध्ने विषयवस्तु हो। मदन पुरस्कार कहिले स्थापना भयो, के भयो, कतिपल्ट कहिले दिएन भन्ने कुरा त तपाईँहरूलाई धेरै यो पुरानो भइसक्यो होइन। र 2080 को अर्को जगदम्बा श्री पुरस्कार, यसको राशि चाहिँ 4 लाख तपाईँलाई सबैलाई थाहा छँदैछ। 2080 को जगदम्बा श्री पुरस्कार योगेन्द्र प्रसाद यादवलाई दिइने भएको छ। यो दिएको चाहिँ छैन, यो दिइने भएको छ, यो दसैँको बेला दिइन्छ होइन। अनि अर्को छ तपाईँको चलचित्र बोर्डको अध्यक्ष, यो लेटेस्ट भएको कारणले चलचित्र बोर्डको अध्यक्षमा 2081 भदौ 12 गतेका दिन नरेश डिसीलाई नियुक्त गरेको छ चलचित्र बोर्डको अध्यक्ष। यो पनि कतै कतै सोचेको पाइन्छ। चलचित्रसँग सम्बन्धित क्षेत्रहरूको सङ्गीत क्षेत्रसँग सम्बन्धित धेरै महत्त्वपूर्ण भइ नै गयो।
लोकसेवाको क्षेत्र व्यापक हुने भएको कारणले यी कुराहरू पनि नसोध्ला भन्न सकिँदैन। यसै गरी तपाईँको अर्को समसामयिक विषय हाम्रो के छ भन्दाखेरि सरकारले नेपाल सरकारको मुख्य सचिवको रूपमा एक नारायण अर्याललाई 2081 साल भदौ 13 गते नियुक्त गरेको छ। त्यो कुरा चाहिँ जानकारीमा लिनु पर्यो। अर्को छ विश्व स्वास्थ्य सङ्गठन वर्ल्ड हेल्थ अर्गनाइजेसनका अनुसार काभ्रेको धुलीखेललाई नेपालको पहिलो स्वास्थ्य सहरको रूपमा घोषणा गरिएको छ। यो क्वेसन चाहिँ कसरी सोध्ने भन्दाखेरि WHOले हालसालै कुन क्षेत्रलाई अथवा कुन सहरलाई पहिलो स्वास्थ्य सहरको रूपमा घोषणा गरेको छ, पहिलो स्वास्थ्य सहरको रूपमा घोषणा गरेको छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ है। त्यसरी सोध्ने हो लोकसेवाले सोद्धाखेरि। त्योभन्दा हामीले के हान्छौँ त भन्दाखेरि काभ्रेको धुलीखेललाई नेपालको पहिलो स्वास्थ्य सहरको रूपमा WHOले के गरेको छ, घोषणा गरेको छ। यसै गरेर साफ अन्डर 20 को उपाधि बङ्गलादेशले जितेको छ। यो खेल सम्बन्धी तपाईँहरू पनि जान्नुहुन्छ, यो अलिकति व्यापक रूपमा जानुहोला, त्यसको इतिहास त्यसको बारेमा अलिक व्यापक पढ्नुपर्छ। अन्तर्राष्ट्रिय साक्षरता दिवस 2024 को नारा, 2024 को नारा के रह्यो? अन्तर्राष्ट्रिय भन्ने बित्तिकै यो सनमा आउने भयो र राष्ट्रिय भन्ने बित्तिकै विक्रम सम्वतमा आउँछ, त्यो पनि भनिराख्नु पर्दैन। अन्तर्राष्ट्रिय साक्षरता दिवस 2024 को नारा बहुभाषिक शिक्षाको प्रवर्धन, पारस्परिक समझदारी र शान्तिका लागि साक्षरता भन्ने रहेको छ है। के भन्ने रहेको छ त भन्दाखेरि बहुभाषिक शिक्षाको प्रवर्धन, पारस्परिक समझदारी र शान्तिका लागि साक्षरता भन्ने रहेको छ। यो 58औं, यो कति हो त भन्दाखेरि 58औं अन्तर्राष्ट्रिय साक्षरता दिवस हो। यो हरेक वर्ष सेप्टेम्बर महिनाको 8 मा मनाइन्छ यो दिवस, यो अन्तर्राष्ट्रिय साक्षरता दिवस मनाइन्छ। यसै गरेर अर्को छ, यसै हरेक वर्ष भदौ 22 मा मनाइने निजामती दिवस 2081, यो 21औं पटकको हो, यो 2061 सालदेखि मनाउन थालिएको हो भन्ने पनि तपाईँहरूलाई थाहा छँदैछ हैन। यसको नारा चाहिँ के छ भन्नुहुन्छ भन्दाखेरि यो सर्वप्रथम यसको इतिहासमा विक्रम 2013 सालमा तत्कालीन त्यति बेलाका प्रधानमन्त्री टङ्कप्रसाद आचार्यको पालामा पहिलो निजामती ऐन जारी भयो। त्यही निजामती ऐनको स्वरूप 2061 सालदेखि निजामती दिवस मनाउन थालिएको हो भन्ने कुरा यसको अलिकति पृष्ठभूमिमा हामी गयौँ। र 2078देखि 2082 सम्मको नारा व्यावसायिक र सृजनशील प्रशासन, विकास, समृद्धि र सुशासन भन्ने रहेको छ। निजामती दिवसको नारा, निजामती दिवस 2081 को नारा पनि यही हो र 2082 मा पनि यही नारा हुनेछ। 78देखि 82 सम्मको नारा पहिले नै तय गरिएको छ, यो नारा 82 सम्म यही नै हुनेछ भन्ने कुरा जानकारीमा लिनु पर्यो। अब यो निजामती सम्बन्धी अलिकति केही कुराहरू यहाँ के छ भन्दा निजामती सेवा नियमावली 2050 को नियम 116 क बमोजिम निजामती सेवा दिवस 2081 भदौ 22 गतेका दिनमा उत्कृष्ट निजामती सेवा पुरस्कार, अब यो सरस्वती नामहरू छ, जस्तै उत्कृष्ट निजामती सेवा पुरस्कार कसले पाए त भन्दाखेरि जस्तै रामचन्द्र दङ्गाल, शङ्करबहादुर केसी, राजु प्रसाद गुरागाई, श्री सागर मिश्र, चुडाराज नेउपाने, कृष्ण सापकोटा, चिरञ्जीवी नेपाल, हैन, यी कुराहरू आउँछन्। यी कुराहरू तपाईँको धेरै धेरै पनि छ। यो धेरै हुने भएकाले तपाईँलाई यो के पढ्ने के नपढ्ने भन्ने होला। यो उत्कृष्ट भन्ने बित्तिकै उत्कृष्ट 10 जनाले पाएका छन् है। यसमा उत्कृष्ट 10 जनाले पाएका छन् तपाईँलाई। अनि अर्को निजामती सेवा पुरस्कार पनि मित्र बराल, मोहन राई, यस्तै मित्र बराल, मोहन राई, शिवप्रसाद चौधरी, आनन्द पौडेल, रमेश थिङ, हैन, कफिल अहमद भन्ने यसरी पाएका छन्। अब यो कुरा चाहिँ तपाईँले यो पनि सरसर्ती हेर्नु होला, यो मैले तपाईँलाई सहजीकरण हुन्छ भनेर ल्याइदिएको हो। अनि अर्को के छ भन्नुहुन्छ भन्दाखेरि यसमा अवसरमा उत्कृष्ट निजामती पुरस्कार र निजामती सेवा पुरस्कार प्राप्त गर्ने कर्मचारी, उत्कृष्ट निजामती अब जस्तै सविता नकर्मी यी लगातार छ, तिसराले पाएको छ, योतिर नजानुहोस्, सरस्वती पढ्नु होला। अर्को छ अब हालसालै लक्ष्मण न्यौपाने, नेपाली वैज्ञानिक डाक्टर लक्ष्मण न्यौपानेलाई अमेरिकाको प्रतिष्ठित संस्था नेसनल इन्स्टिच्युट अफ हेल्थले 17.5 लाख डलर है, यो डलर 7 लाख डलरको ग्रान्ट प्रदान गरेको छ हैन। उनी को हुन् त भन्दाखेरि भौतिक शास्त्र विषयका 45 वर्षीय वैज्ञानिक डाक्टर मैनाली आँखाको लेन्समा पाइने अल्फा क्रिस्टालिन प्रोटिनको मोतीबिन्दु निर्माणमा रहेको भूमिकाबारे सूक्ष्म अध्ययनका लागि उक्त अनुदान प्राप्त गरेका हुन्। झन्डै झन्डै 23 करोड नेपाली रुपियाँ हुन जान्छ होला, कति हुन्छ त्यो कन्भर्ट गर्नु होला। र यसै गरी उनीहरूले 2019 सालदेखि नै मोतीबिन्दु लाग्दा आँखाको लेन्समा अल्फा क्रिस्टालिन प्रोटिनको भूमिकाबारे अध्ययन सुरु गरेका थिए। कहिलेदेखि सुरु गरेका रहेछन् भन्दाखेरि 2019 सालदेखि नै सुरु गरेका रहेछन्। कसले भन्दाखेरि यिनी लक्ष्मण न्यौपाने, डाक्टर लक्ष्मण न्यौपाने अमेरिकाको प्रतिष्ठित संस्था नेसनल इन्स्टिच्युट अफ the हेल्थको रूपमा यिनी अहिले पनि कार्यरत छन्। उनीहरूलाई 2019 सालमा नै 5 वर्षको अध्ययनका लागि एनआइएसले, एनआइएच भने यही हो होइन, प्रतिष्ठित संस्था त्यो नेसनल भनेको नेसनल इन्स्टिच्युट अफ the हेल्थले 15 लाख डलरको ग्रान्ट दिएको थियो। पहिले पनि पाएका रहेछन् 15 लाख, अहिले पाए 17 लाख होइन। र उनी को हुन् त भन्दा डाक्टर मैनाली हाल अमेरिकाको इडाहो राज्य स्थित बेस स्टेट युनिभर्सिटीमा उनी भौतिक शास्त्रका विषयमा असिस्टेन्ट प्रोफेसरका रूपमा यिनी कार्यरत छन् है, कार्यरत छन्। उनी एउटा प्रोफेसर पनि हुन्, त्यसैले उनीहरूलाई यो पुरस्कार दिइएको छ।
यति भन्दै आजको भिडियो यहीँ समापन गर्दछु र तपाईहरूले यस्तै ज्ञानमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया यस लोकसेवा खुराक च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईको बाँकी पल शुभ रहोस्। धन्यवाद, नमस्कार।